गणतन्त्रमा तपाईँको चाहिँ भ्रष्टाचार भएकै हो, यो कुरा त कुनै दुई मतै छैन नि। त्यसमा पात्र को को छन्, कसले गरे, त्यो त आफ्नो ठाउँमा छ, तर भएकै हो नि त, व्यथिति भएकै हो नि त, होइन? सङ्घीयताको बारेमा, सङ्घीयता भनेको त पहिचान भनेको हाम्रो संविधानमा व्यवस्था छ नि, भूगोल पनि हो, हाम्रो जाति हो, हाम्रो धर्म हो, संस्कार हो भन्ने कुरा कसलाई थाहा छैन? तर हामीले नाम त लगेर राख्यौँ नि त, बागमती राख्यौँ। बागमती हाम्रो सभ्यता हो, हाम्रो एउटा पहिचान हो, तर त्यो मात्रै त होइन नि त। बागमतीमा बस्ने आदिवासी जनजातिहरू, उत्पीडित वर्ग समुदाय पहिचान हो कि नि, त्यो त हामीले मेट्यौँ नि त। दोष हाम्रो छ है। र तपाईँहरूमाथि एउटा प्रश्न छ है, सरकार बनाउने बेलामा जङ्गी अड्डा तपाईँहरूको जुन देखियो नि, त्यो के हो? तपाईँहरू पनि त बिग्रिनु भयो नि त फेरि, मेरो बुझाइमा यो प्रश्न तपाईँहरूमाथि छ है। अर्को यो राष्ट्रियताको कुरामा तपाईँहरूको कुरा सुन्दा त तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ राष्ट्रियताप्रति, होइन? तर फेरि बाहिर आएको जो चर्चा छ त्यो हेऱ्यो भने त यो त कहाँबाट सञ्चालित हो जस्तो यो प्रश्न छ नि। यसलाई तपाईँहरूले कसरी क्लियर गराउनुहुन्छ? अनि यो एनजिओबाट भएका फन्डिङहरू, एनजिओका मान्छेहरू जो विभिन्न तरिकाले उहाँहरूले होइन भनेर त सफाइ दिनुभएको छ, तर जेनजी आन्दोलनमा एनजिओका मान्छेहरू जसरी सक्रिय देखिए नि, त्यो सक्रिय देखिएका मान्छेहरूको के हो कुरा? त्यो पैसा कहाँबाट आएको हो कि होइन? त्यो आएका कुरा सत्य हो कि होइन? त्यो कुरा तपाईँहरूले जवाफ दिनुपर्छ।